म चाहिँ अहिले हाम्रो स्याङ्जा जिल्ला आँधिखोला गाउँपालिका वडा नम्बर 4 साबिक बाङ्सिङ 8 घ्याङसेती अहिलेको 4 मा श्रवणकुमारलाई जहाँनिर दशरथ भगवान् दशरथले बाण हान्दाखेरि मृग सम्झेर बाण हान्दाखेरि यही ठाउँमा बाण लागेको थियो। अहिले पनि उहाँको यो मूर्ति यहाँ निर्माण गरिएको छ बाण लागेको अवस्थामा। बाण लागेको चाहिँ मलाई लाग्छ यहाँनिर चाहिँ खोला छ, यो खोलाबाट पोखरी पनि थियो होला त्यो बेलामा होइन। यो खोलामा चाहिँ हामी आउँदाखेरि यो खोला यसरी तल तरेर जानुपर्छ। यो खोलामा मैले जाँदाखेरि एकदम त्यो लेउ हुन्छ नि, रगतमा यो उसमाथि पानीमाथि लाग्ने यो लेउ छ जुन हेर्नु तपाईँले आफैले, यो लेउ चाहिँ सर्लक्क यो यस्तो चिल्लो छ कि होइन, यो रातो थियो कि हामीले देख्दाखेरि रातो लेउ थियो, रगतै देख्न सकिन्छ भन्ने एउटा किंवदन्ती थियो पहिला। त्यो रगत नदेख्ने हामीले रातो लेउ चाहिँ हामीले देखियो। यो श्रवणकुमार समाधि स्थल भन्छ है। अनि श्रवणकुमारलाई यहाँनिर बाण लाग्यो। बाण चाहिँ राजा दशरथ जो श्रवणकुमारका मामा हुनुहुन्थ्यो उहाँले बाण हानेको चाहिँ तपाईँलाई म अझै नजिक जुम गरेर देखाउँछु। बाण हानेको हो त्यो भिरबाट यो पारी जसरी राजा दशरथ आफू यसरी कोल्टेर बाण हान्नुभयो त्यो भिरको सेप पनि बनावट सेम त्यस्तै छ है। यो किंवदन्ती नै हो, फेरि मैले कुनै रचना गरेर मैले बनाएको भिडियो पनि होइन, मैले भनेको कुरा पनि होइन, यो हाम्रो बाबुबाजे पुर्खाहरू पुरानो इतिहास भएको कुरा हो। त्यसैले यो आँधीखोला गाउँपालिकाले एकदम पहल गर्नुपर्ने ठाउँ यो हो। कति हाम्रै आँधीखोला गाउँपालिकाको मान्छेहरूलाई थाहै छैन यहाँ यस्तो ठाउँ हो यो भन्ने। उहाँहरूले भन्नुहुन्छ सिधै उयो के अरे माथि हाम्रो माझु भन्ज्याङ मात्रै, माझु भन्ज्याङ मात्रै भन्ने कुरा हुन्छ। यस्ता पुराना ऐतिहासिक पुरातात्विक इतिहास बोकेका ठाउँहरू हाम्रो ठाउँमा छन्। यहीँनिर माथि हामी गयौँ भने माथि त्यो कुहिरो लागेको ठाउँ भन्ज्याङ भने यो बाँसघारी छेक्यो, यहाँनिर पञ्चासे छ। अहिले यहाँ नेपाल सेनाले यो यहाँ ट्रस्ट निर्माण गरेको छ मान्छेहरू आउँदा बस्नको लागि। यस्तो सुनसान जङ्गल होइन, यो यहाँको यो वातावरण यस्तो रमाइलो छ, रमणीय छ। तपाईँहरू आउनुहोला, ताल ठुलो छ निकै। हेर्नुहोस् श्रवणकुमारलाई जसरी त्यहाँ बाण लागेको थियो, उहाँ त्यहाँनिर बाण लागेर घाइते हुनुभएको थियो है। र म अनि यहाँ उहाँलाई बाण लाग्यो, पानी उहाँ अन्धान्धी डरेलको अन्धान्धी भन्ने ठाउँमा आफ्ना अन्धान्धी बुवा आमालाई राखेर उहाँ पानीको खोजीमा भौतारिँदै आउँदाखेरि यो ठाउँमा पानी थियो। अनि अब कुनै खडेरीको समय होला, कतै पानी नभेटेपछि त्यो आँधी खोला बन्नभन्दा पनि अगाडिको इतिहास भन्नुहुन्छ यो। अनि पानी खोज्दै आउँदाखेरि यहाँ पानी फेला पारेर उहाँले अब आफूसँग के थियो त्यो उभ्याउने होइन, सानो कमण्डलु कि अब समथिङ त्यस्तै के थियो, त्योबाट पानी उभ्याउने बेलामा ऊ बेलामा अब हाम्रो जस्तो सबै कपडा लाउने चलन थिएन, तल धोती बान्नुभयो, माथि अब टाढाबाट हेर्दा मृगकै जस्तो देखियो शरीर। पानी उभाउँदाखेरि राजा दशरथ सिकार खेल्न अयोध्याबाट आउँदाखेरि अब यो भिरबाट बाण हान्नुभयो, बाण आएर श्रवणकुमारको छातीमा लाग्यो। अनि यो ठाउँमा बाण लाग्यो, यो ठाउँबाट यता हामी मन्दिर जाने यता हो। अनि यहाँबाट अगाडि गएपछि उहाँको त्यहाँ श्रवणकुमारको मन्दिर छ, त्यो ठाउँमा चाहिँ उहाँको जहाँ उहाँले शिला एउटा शिलाको रूपमा आफ्नो प्राण त्याग गरेर शिलाको रूप लिएर चाहिँ प्राण त्याग गर्नुभएको थियो। त्यो पनि म अहिले अर्को भिडियोमा देखाउने छु है त। यो भर्खरै अहिले चाहिँ नेपाली सेनाले यो बार पनि अहिले नै होला लगाएको, पहिला थियो पोखरी पनि निर्माण भएछ। यही खोला हो है, यहाँ चाहिँ अहिले पानी उता छ। अनि यो ट्रस्ट अहिले निर्माण गर्नुभएछ नेपाली सेनाको तर्फबाट। यहीँ तपाईँले हेर्न सक्नुहुन्छ। म थोरै मिठो भिडियो देखाउँछु, यो भिडियो काट्दै नकाटिकन सबैले हेर्नु होला है। अब यहाँ हेर्नुहोस्, म कुनै पनि काट्दिनँ, मैले भने पनि होइन। श्री श्रवणकुमार समाधि स्थलको ऐतिहासिक पृष्ठभूमि।
पौराणिक कथन अनुसार त्रेतायुगमा माता पिता भक्त श्रवणकुमारले आफ्ना अन्धान्धी आमा बुबालाई खर्पनमा बोकी तीर्थाटन गराउने क्रममा आँधीखोला गाउँपालिका वडा नम्बर 2 डहरेको गुफामा आइपुग्दा उहाँहरूलाई तिर्खा लागेकोले पानीको खोजीमा जाँदा यस स्थान आँधीखोला गाउँपालिका वडा नम्बर 4 घ्याङ्सादी साबिकको बाङसिङ गाविस वडा नम्बर 8 हो यो ठाउँमा पानी भर्नको लागि दहमा गाग्रो डुबाउँदा सिकार खेल्न आएका राजा दशरथले मृगको आवाज ठानी शब्द भेदी बाण हान्दा श्रवणकुमारलाई लाग्यो र उनी मरणासन्न छटपटाहटको अवस्थामा चित्कारपूर्ण आवाज सुनि राजा दशरथ त्यहाँ आउँदा श्रवणकुमारले आफ्नो बेली विस्तार सुनाउँदै यसै स्थानमा ब्रह्मलीन भए। राजा दशरथ पानी लिएर श्रवणकुमारका बाबुआमा भएको स्थानमा पुगी उहाँहरूलाई पानी खुवाउन खोज्दा आफ्नो छोराले दिएको पानी मात्र खाने वृद्ध दम्पतिले जिद्दी गरेपछि राजा दशरथले भुलवश बाण लागेर श्रवणकुमारको मृत्यु भएको बताए। पुत्र शोकमा आकुल व्याकुल भएका अन्धान्धीले राजा दशरथलाई तिम्रो मृत्यु पनि छोराको पिरले होस् भनी श्राप दिई त्यही अन्धान्धी क्षेत्रमा रुँदै रुँदै आँसुका धारा बगाउँदै देहत्याग गरे। अन्धान्धीले देहत्याग गरेको स्थान अन्धान्धी क्षेत्र उनीहरूका आँसुबाट बगेको पानीको खोलालाई आँधी खोला र प्रीतिभक्त श्रवणकुमारको मृत्यु भएको यस क्षेत्र पवित्र श्रवणकुमार समाधि स्थलको रूपमा रहेको र पछि राजा दशरथले भान्जा श्रवणकुमारलाई वध गरेको पापबाट मुक्तिका लागि यसै स्थानमा यज्ञकुण्ड स्थापना गरी महायज्ञ लगाएकोले यो क्षेत्र धार्मिक एवं पौराणिक रूपमा अति पवित्र र पितृ उद्धारको महत्त्वपूर्ण रूपमा स्थापित भएको छ भनेपछि ल हेर्नुहोस्, यो अब यता आँधीखोला गाउँपालिकाको लोगो छ हाम्रो, अनि यता श्रवणकुमारको यो मूर्ति तपाईँहरूले धेरै टाढा होइन, पोखरादेखि बुटोलको यात्रा गर्दै हुनुहुन्छ भने स्याङ्जा जिल्लाको भालुपाड त सबैलाई थाहा नै भएको ठाउँ हो। भालुपाडभन्दा अगाडिको नागडाँडा बजारमा यो प्रतिमा देख्न सक्नुहुन्छ। यो बनाएको चाहिँ नेपाली सेना पश्चिम पृतना हेडक्वार्टर नम्बर 3 बाहिनी अड्डा समरजित गुल्मा भनेको छ। यो चाहिँ उहाँहरूको सहयोगमा अहिले विक्रम सम्वत 2080 साल फागुन 3 गते रोज 5 शुभ भनेर समापन भएको थियो है। ल कुरो यही हो, मूर्ति त्यहीँ हेर्न सक्नुहुनेछ। यो ठाउँ भयो पञ्चासे, अनि यो भन्ज्याङ। हामी हो त्यो खड्केर खड्केर हुँदै त्यो अघि जहाँ श्रवणकुमारलाई बाण लागेको थियो त्यो बाटो आइयो होइन। त्योबाट आएपछि बिचमा खोल्सा छ, अनि ए यहाँ नै हो श्रवणकुमारको शिला, यहाँ नै उहाँको चाहिँ देहत्याग भएको थियो। देहत्याग भन्छ कि अब मृत्यु भएको थियो भनौँ न बाण लागिसके पछाडि। तर यस्तो राम्रो पवित्र ठाउँ छ, वरिपरिको दृश्य पनि शान्त मनोरम दृश्य छ होइन। न पालिकाको खासै यो बारे ध्यान छ है। अहिले चाहिँ नेपाली सेनाले त्यति भए नि गरिदिनु भयो, उहाँको लागि धन्यवाद। पालिकाले पनि खासै केही गरेको छैन, भन्न पऱ्यो नि यो गरेको भनेर सबै देखाउनु पऱ्यो। पालिकाको तर्फबाट पनि खासै केही भएको छैन, जिल्लाबाट भनौँ खासै केही भएको छैन। यो त्यही भएर यो ठाउँ पछि परेको छ। श्रवणकुमार, भगवान् श्रवणकुमारको बाण लागिसकेपछि यही ठाउँमा आएर निधन भएको थियो। त्यहाँभित्र चाहिँ उहाँले शिला को रूप धारण गरेर चाहिँ उहाँको अन्त्य भएको थियो है। अब त्यही भएर सबैजना आउनु होला, धेरै टाढा छैन। स्याङ्जाको नागडाँडाबाट 10 किलोमिटर अगाडि आएपछि मात्रै, धेरै छैन, 10 स्याङ्जा नागडाँडाबाट 15 जम्मा 19 किलोमिटर, बढीमा 19 पनि छैन, 18 किलोमिटर हो यो। कच्ची बाटो भनेको चाहिँ जम्मा 3 किलोमिटर आउनुपर्छ तपाईँहरू। कच्ची बाटो पनि त्यस्तो अप्ठ्यारो छैन। बाइकमा अहिले पनि यो बर्खाको सिजनमा अब असार लाग्न लागिसक्यो, डबल रोड हामी मजाले आएका छौँ। बाटो राम्रै छ, त्यस्तो आपत छैन। अलिकति धर्म कमाउन अलिकति कष्ट त गर्नै पर्छ नै। त्यो भएर यो ठाउँ आएर एकचोटि हेर्नु होला। पवित्र पञ्चासे पञ्चधाम यहाँबाट निकै नजिक नै छ। उता पारी पर्वत हो, हामी यो उभिएको ठाउँ स्याङ्जा हो र उता त्यो कुहिरो लागेको ठाउँबाट उता कास्की पर्छ, पोखरा महानगरपालिका पर्छ, उता कुस्मा नगरपालिका, हाम्रो यो आँधीखोला गाउँपालिका। तीन ठाउँको सङ्गमस्थल भनेको पञ्चासे हो।
त्यसैले अब भिडियो खासै क्लियर आएको छैन होला, कुहिरो लागिरह पुरानो मोबाइल। त्यही भएर सबैजना आउनु होला यो ठाउँमा घुम्नको लागि। आँधीखोला गाउँपालिकाको मुख्य कार्यालयबाट त जम्मा 3, 4, 10, 13 किलोमिटर मात्रै छ यो। अनि हाम्रो बाङसिङ वडा कार्यालयबाट जम्मा 3 किलोमिटरको दूरीमा हो, धेरै टाढा रहेनछ। सबैजना आउनुहोला, श्रवणकुमार धामलाई एकदम माया गर्नुहोला। यहाँ चाहिँ यो मन्दिर बनाउँदाखेरि सहयोग गर्नुहुने सहयोगदाताहरूको नाम छ। 5000 भन्दा माथि हाल्ने व्यक्तिहरूको नाम यता भयो। अब यहाँ सबभन्दा धेरै उहाँले हाल्नु भएको रहेछ। हाम्रो सबभन्दा धेरै हाल्ने शोभाकान्त ढकाल शीर्षे कोटवालिङ खिलुङ कालिका एग्रो प्रालीबाट 1,31,000 आएको रहेछ। यो श्रवणकुमार अझै पनि यति पछाडि छ। मेरै पालिकाको मान्छेहरूलाई चाहिँ यो ठाउँको बारेमा थाहै छैन। आँधीखोला गाउँपालिकाको वडा नम्बर 4 मा यस्तो ठाउँ छ जहाँ यो तपाईँहरूले पढ्नुभयो राजा दशरथ, भगवान राम, राम त सबैलाई थाहा छ नि, भगवान रामका पिता राजा दशरथ, राजा दशरथका भान्जा श्रवणकुमार, दशरथका दिदी भिनाजु अन्धाअन्धी डहरे देउरालीमा हुनुहुन्छ भने भान्जाको चाहिँ यो ठाउँमा निधन भएको थियो। र सबैजना आउनुहोला। स्याङ्जा जिल्ला आँधीखोला गाउँपालिका वडा नम्बर 4 बाङसिङ घ्याङ्सेदी। ल धन्यवाद। छ मेरै पालिकाको मान्छेहरूलाई चाहिँ यो ठाउँको बारेमा थाहै छैन। आँधीखोला गाउँपालिकाको वडा नम्बर 4 मा यस्तो ठाउँ छ जहाँ यो तपाईँहरूले पढ्नुभयो राजा दशरथ, भगवान राम, राम त सबैलाई थाहा छ नि, भगवान रामका पिता राजा दशरथ, राजा दशरथका भान्जा श्रवणकुमार, दशरथका दिदी भिनाजु अन्धाअन्धी डहरे देउरालीमा हुनुहुन्छ भने भान्जाको चाहिँ यो ठाउँमा निधन भएको थियो। र सबैजना आउनुहोला। स्याङ्जा जिल्ला आँधीखोला गाउँपालिका वडा नम्बर 4 बाङसिङ घ्याङ्सेदी। ल धन्यवाद।